नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किम विधानसभाको पाँचौं सत्रमा सरकार र बीजेपी विधायकहरूबीच भयो चर्काचर्की। कम्पनी एक्ट, लिम्बू तामाङ सिट र कर्मापा मुद्दामा बीजेपी विधायकहरू भए मुखर। विदेशी नागरिकहरूको सिक्किम प्रवेशमा सरकारले दियो आंशिक छुट। बितेको 10 दिनदेखि देशमा रहेका विदेशी नागरिक आउन सक्नेछन् सिक्किम। अनि सिक्किम विश्वविद्यालयले जडान गर्यो रेडोन आधारित सिस्मिक डिटेक्टर। उपकरणले भुइँचालो आउन अघि अनुमान लगाउने एसयुको दावी। अब समाचार विस्तारमा। कम्पनी ऐन, राज्य विधानसभामा लिम्बू तामाङको आसन आरक्षण, कर्मापाको सिक्किम आगमन लगायतका मुद्दामा आज सिक्किम विधानसभामा गठबन्धन सरकारका घटक दल भारतीय जनता पार्टीका विधायकहरूले सरकारमाथि दर्जनौं प्रश्न तेर्साए भने सरकारले पनि त्यसको ठाडो जवाब दिँदै उनीहरू नै वरिष्ठ मन्त्री र विधायक रहेको पूर्वको एसडीएफ सरकारको यी मुद्दाहरूमा कमजोरी र गल्ती सम्झना गराए। झन्डै 90 मिनेट चलेको प्रश्नकालमा भाजपा विधायकहरूले सरकारमाथि प्रश्नहरूको पहाड नै खडा गरे। यहाँसम्म कि राज्य सरकार लिम्बू तामाङ समुदायलाई उनीहरूको संवैधानिक अधिकार दिलाउन सक्दैन भने भारतीय जनता पार्टीले पहल गर्ने प्रस्तावसम्म अघि सारे। निकै तर्कातर्की रूपमा चलेको बहसमा सदनका नेता मुख्यमन्त्री पीएस गोलेले समेत भाग लिए। उनले आफ्नो सम्बोधनमा पछिल्लो एसडीएफ सरकारको कारण यी मुद्दाहरूको समाधान हुन नसकिरहेको दावी गरे।
पूर्वको एसडीएफ सरकारमा आज सरकारलाई प्रश्न गर्ने विधायकहरू नै वरिष्ठ मन्त्री रहेको पनि उनले सम्झना गराए। भाजपा विधायक तथा पूर्व मन्त्री डीटी लेप्चा र एनके सुब्बा साथै विधायकहरू डीआर थापा र फरवन्ती तामाङले लिम्बू तामाङलाई जनजाति आसन आरक्षण र छुटेका जात गोष्ठीलाई जनजाति मान्यता दिलाउने दिशामा सरकारले के कस्ता ठोस पहल गरेका छन् भन्दै सदनमा प्रश्न उठाए। जवाफमा सिक्किम सरकारका सामाजिक न्याय एवं सशक्तिकरण मन्त्री डाक्टर एमके शर्माले यी दुई मुद्दालाई लिएर एसकेएम सरकारले तीनपल्ट केन्द्र सरकारलाई पत्राचार गरिसकेको जानकारी गराए। यसका साथै छुटेका जात गोष्ठीलाई जनजाति मान्यताको लागि राज्य सरकारले विधानसभामा सरकारी प्रस्ताव पनि पारित गरेर केन्द्रमा त्यसलाई पूरा गर्ने माग चढाएको पनि उनले जानकारी गराए। यसरी नै एउटा प्रश्नको जवाफमा एसकेएम पार्टीले सरकार बनाएको 10 या 100 दिनमा लिम्बू तामाङलाई जनजाति आसन दिलाउने आफ्नो चुनाव पत्रमा कहीँ दावी नगरेको तर यसका लागि इमान्दारीपूर्वक पहल गर्ने वचन दिएको मुख्यमन्त्रीले थप जनाए। यसरी नै आजको सदनमा भाजपा विधायक डीआर थापाले राज्यमा Registration of Companies Sikkim Act 1961 रद्द भइसकेको र नयाँ कम्पनीज एक्ट पनि लागू नभएको हुँदा विशेष गरी राज्यका उद्यमीहरूमा अहिले भ्रमको स्थिति उत्पन्न भएको कुरा उल्लेख गरे। राज्यमा अहिले कम्पनी पञ्जीकरणको निम्ति कुनै सक्रिय कानुन नभएपछि विशेष गरेर राज्यका उद्यमीहरूमा भ्रमको स्थिति रहेको उनले बताए। विधायक थापाले सिक्किम बाहिर गएर कम्पनी पञ्जीकरण गर्नुपर्ने स्थितिका कारण राज्यले धेरै नोक्सानी पनि झेल्नु परिरहेको छ भन्दै यसमा सरकारले गरेको पहलबारे प्रश्न गरे। जवाफमा वाणिज्य एवं उद्योग विभागका प्रभारी मन्त्री बीएस पन्तले यो कानुन लोकसभा र राज्यसभामा पारित हुँदा पूर्व सरकारका सांसदहरू थिए भनी सदनमा जानकारी गराए। अर्कोतिर उनले विधायक थापालाई पुरानो कानुनहरू रद्द हुने प्रश्नै उठ्दैन भनी जानकारी गराए। यसको साथै उनले स्थानीय हित र जनताको प्रगतिशील हितलाई ध्यानमा राखेर न्यूनतम संशोधनमाथि विचार गरिने र बृहत नियम बनाइने जानकारी पनि दिए।
सिक्किम सरकारले राज्यमा विदेशी नागरिकहरूको प्रवेशमा लगाएको प्रतिबन्धमा केही छुट दिँदै पछिल्ला 10 दिनदेखि भारत भ्रमणमा रहेका नेपाल, भुटान तथा बङ्गलादेश सहित सबै विदेशी नागरिकहरूलाई सिक्किम भ्रमणको अनुमति दिने भएको छ। तथापि उनीहरूले सिक्किम प्रवेश गर्ने क्रममा चेकपोस्टमा 72 घण्टाको अवधिभित्र गरिएको आरटीपीसीआर जाँचको नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। राज्य सरकारले पछिल्लो 30 नोभेम्बरका दिन एउटा आदेश जारी गरेर 1 डिसेम्बरदेखि विदेशी नागरिकहरूलाई सिक्किम प्रवेशमा प्रतिबन्ध लगाएको थियो। आज अर्को आदेश जारी गरेर पछिल्ला 10 दिन वा यसभन्दा अधिक समयदेखि भारतमै रहेका विदेशी नागरिकलाई भने सशर्त सिक्किम प्रवेशको अनुमति दिएको हो। विश्वमा कोरोना भाइरस संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन थालेपछि सिक्किम सरकारले सुरक्षाको पहलस्वरूप विदेशी नागरिकको भ्रमणमा प्रतिबन्ध लगाएको हो।
सिक्किम विश्वविद्यालयमा रेडोन आधारित सिस्मिक डिटेक्टर जडान गरिएको छ। सिक्किम विश्वविद्यालयको कञ्चनजङ्घा व्यवस्थापन ब्लकमा रेडोन आधारित सिस्मिक डिटेक्टर स्थापना गरिएको हो। भुइँचालोको पूर्वानुमान अध्ययन गर्ने सम्बन्धमा तयार पारिएको स्मार्ट रेडोन आधारित सिस्मिक डिटेक्टर देशमा 55 केन्द्रका रूपमा सिक्किम विश्वविद्यालयमा 26 अक्टोबरमा जडान गरिएको विश्वविद्यालयका उपकुलपति प्रोफेसर अविनाश खरेलले जानकारी दिएका छन्। सिक्किम विश्वविद्यालयले भाभा अटोमिक रिसर्च सेन्टरको पहलमा विश्वविद्यालयको मुख्य प्रशासनिक केन्द्र परिसरमा यो केन्द्र स्थापित गरिएको छ। यसले भुइँचालो आउन अघिको पूर्व अनुमान दिने दावी गरिएको छ। यहाँको केन्द्रले सङ्ग्रह गरेको डेटा मुम्बई स्थित मुख्य कार्यालयमा पठाउनेछ। तथापि अहिलेसम्म यसको सफलता कति छ त्यसबारे मुख्य केन्द्रले डेटा सार्वजनिक नगरेको बताइएको छ। उपकुलपति प्राध्यापक अविनाश खरेलले जानकारी दिएअनुसार स्मार्ट रेडन डुओ पूर्ण रूपमा सौर ऊर्जा सञ्चालित रहेको छ र यसमा जडान गरिएको मोबाइल सिमले मुख्य केन्द्रमा लगातार डेटा पठाउने गर्दछ। स्मार्ट रेडन डुओ स्वदेशी टेक्नोलोजी हो। देशमा अहिलेसम्म यसका 62 वटा केन्द्र स्थापना गरिसकिएको छ। सिक्किम विश्वविद्यालयमा जडान गरिएको स्मार्ट रेडन डुओ पूर्वोत्तर क्षेत्रको सातौं केन्द्र हो। भुइँचालो आउन अघिको पूर्व अनुमान गर्ने सम्बन्धमा तयार पारिएको यस टेक्नोलोजीको सफलतामाथि परीक्षण भइरहेको बताइएको छ। पश्चिम जिल्लाको सोरेङ र पूर्व जिल्लाको पाक्खिम महकुमालाई जिल्ला बनाउने पहललाई आधिकारिक एवं संवैधानिक मान्यता दिलाउने दिशामा महत्त्वपूर्ण कदम चाल्दै एसकेएम सरकारले आज राज्य विधानसभामा विधेयक ल्याएको छ। 10औं सिक्किम विधानसभाको 3 दिवसीय पाँचौं सत्रको आज दोस्रो दिनको सदनमा सिक्किम सरकारका भू राजस्व एवं आपदा प्रबन्धन मन्त्री कुङ्गा निमा लेप्चाले सिक्किम जिल्ला पुनर्गठन विधेयक 2021 प्रस्तुत गरे। सोरेङ र पाक्खिम महकुमालाई जिल्लाको दर्जा प्रदान गरी यी क्षेत्रमा अझ राम्रो प्रशासनिक सेवा उपलब्ध गराउनु यो विधेयकको उद्देश्य रहेको मन्त्री लेप्चाले बताए। मुख्यमन्त्री पीएस गोलेले 2019मा सरकारमा आउन साथै जिल्ला घोषित गरिनुपर्ने सोरेङ र पाक्खिम क्षेत्रवासीको पुरानो मागलाई पूरा गर्ने घोषणा गरेका थिए भने जिल्लाका निम्ति आवश्यक प्रशासनिक कसरत सुरु भइसकेको छ। मुख्यमन्त्री गोलेको घोषणा अनुसार वर्ष 2022को सुरुमा सोरेङ र पाक्खिम आधिकारिक रूपमा जिल्ला घोषित हुनेछ। यस दिशामा ठोस पहल गर्दै एसकेएम सरकारले सिक्किम जिल्ला पुनर्गठन विधेयक 2021 विधानसभामा ल्याएको हो। सोरेङ र पाक्खिमले जिल्लाको मान्यता पाएपछि सिक्किम राज्यमा कुल छवटा जिल्ला हुनेछन्। मन्त्री कुङ्गा निमा लेप्चाले आज सदनमा पेश गरेको यस विधेयकमाथि भोलि बहस अनि मतदान हुनेछ। यसरी नै आजको सदनमा अझै दुईवटा विधेयक पेश गरियो। यी दुवैवटा विधेयक पनि शिक्षा मन्त्री पनि रहेका मन्त्री कुङ्गा निमा लेप्चाले नै पेश गरेका थिए। पहिलो विधेयक सिक्किम राज्य विश्वविद्यालय संशोधन विधेयक 2021 रहेको छ भने दोस्रो विधेयक सिक्किम कौशल विश्वविद्यालय विधेयक 2021 रहेको छ। यी दुवै विधेयकमाथि पनि भोलि अन्तिम दिनको सदनमा बहस र मतदान हुनेछ। पश्चिम जिल्लाको दुर्गम स्थान धुप्पी नरखोलाबाट संग्रह गरिएका दुध अब कर्फेकटार स्थित सिक्किम मिल्कको प्रशोधन केन्द्रमा पुर्याउने चाँजो मिलेको छ। सिक्किम मिल्क युनियनका प्रबन्ध निर्देशक एबी कार्कीले यी क्षेत्रहरूको निरीक्षण भ्रमण गरी दुध संग्रह, आपूर्ति र दुवानीको व्यवस्थापनबारे जानकारी लिएका छन्। उनी पश्चिम जिल्लाको विभिन्न दुध संग्रह केन्द्रहरूको निरीक्षणको क्रममा धुप्पी नरखोला पुगेका हुन्। उनले योक्समको चोङ, थिङलिङ, माङसाबुङ, लबिङ, गेरेथाङमा अवस्थित दुध संग्रह केन्द्रहरूको निरीक्षण गरी त्यहाँका आवश्यकता र समस्याहरूबारे जानकारी लिएका छन्। यही क्रममा आरिथाङ, चोङराङका छवटा केन्द्रहरूका दुध उत्पादकहरूसँग अन्तर्क्रिया गर्दै उत्पादनको मात्रामा वृद्धि, गुणवत्ता र आर्थिक लाभका सम्भावनाबारे आफ्नो ज्ञान र परामर्श प्रदान गरेका थिए। उनले उक्त केन्द्रका लागि युनियनले 5,50,000 मूल्यको 300 लिटरको ब्लब कुलर प्रदान गरिने बताएका छन्। राज्यको अत्यन्तै दुर्गम क्षेत्रको रूपमा चिनिने कर्जी माङनाम धुप्पी नरखोलाबाट पहिलो पटक जोरथाङ स्थित प्रशोधन केन्द्रमा दुध पुर्याउने कार्य सहज हुन सकेकोमा मिल्क युनियन अनि दुध उत्पादकहरूले सन्तोष अनुभव गरेका छन्। यस अवसरमा मिल्क युनियनले क्षेत्रका 15 जना दुध उत्पादकहरूलाई केन पनि वितरण गरेको छ।
पूर्व सिक्किमको छुचाचेन समष्टि अन्तर्गत रिगु खण्डका स्वयं सहायता समूहका सदस्यहरूका लागि 6 दिने क्षमता विकास प्रशिक्षण कार्यक्रम आजदेखि सुरु भएको छ। रिगु खण्ड विकास कार्यालयमा आयोजित प्रशिक्षण कार्यक्रम लुपिन मानव कल्याण एवं अनुसन्धान प्रतिष्ठान अनि सिक्किम आजीविका मिसनले संयुक्त रूपमा आयोजन गरेका हुन्। कार्यक्रममा उद्घाटन सत्रमा एसकेएम पार्टीको छुचाचेन समष्टिका प्रभारी डम्बर कुमार प्रधान प्रमुख अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा रिगुका खण्ड विकास अधिकारी सावनराज ढकाल, क्षेत्र स्तरीय समितिकी अध्यक्ष वन्दना गुरुङ, सिक्किम आजीविका मिसनका खण्ड परियोजना प्रबन्धक दिपेन्द्र शर्मा, सहायक परियोजना प्रबन्धक साङ्गे शेर्पा, लुपिन कम्पनीका अधिकारीगण अनि विभिन्न स्वयं सहायता समूहका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। यस कार्यक्रम अन्तर्गत विभिन्न स्वयं सहायता समूहहरूलाई कालो साबुन, फिनाइल, अगरबत्ती र सेनेटरी प्याड बनाउने प्रशिक्षण दिने खण्ड परियोजना प्रबन्धक दिपेन्द्र शर्माले बताएका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य खबर लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।